यो चिसो मौसमलाई तातो बनाउन रम नै खानुपर्छ भन्ने जरुरत छैन। आउनु, थुक्पा बनाएर खाऊँ। Let's go with the recipe. सुपको लागि चाहिँ हजुरहरूले आलु, चना युज गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ मजाले गल्नी गरेर कुकरमा सिटी लगाउने र पहिल्यै पकाएर रेडी भइसकेको थुक्पा नुडल्सलाई चाहिँ बलमा एड गर्ने। सबै बलमा चाहिँ प्लेटिङ गरेर भ्याइसकेपछि चाहिँ हामीले पहिल्यै पकाएर रेडी गरेको सुपलाई एड गर्न सक्छौँ। र सुप रेडी गर्दाखेरि चाहिँ हजुरले आफूलाई मनपर्ने स्पाइसेसहरू जस्तै दालचिनी, ल्वाङ, सुकमेल, टिमुर, अदुवाहरू एड गर्न सक्नुहुन्छ। मैले पनि एड गरेको थिएँ, जसले चाहिँ हजुरको सुपको टेस्टलाई चाहिँ इन्हेन्स गर्न हेल्प गर्छ। र सबै बलमा रस राखिसकेपछि मैले चाहिँ मजाले प्याज, धनियाँ, खुर्सानी, अमिलो कागतीले टपिङ गरेँ। हजुरहरूले बिरे नुन पनि एड गर्न सक्नुहुन्छ, जसले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ। मासु छ भने एड गर्ने, छैन भने एड नगर्दा पनि हुन्छ। हामीसँग पहिल्यै पकाएर रेडी थियो मासु, त्यही भएर चाहिँ अलिअलि एड गऱ्यौँ। र यसरी रेडी हुन्छ हाम्रो मिठो एम्मी थुक्पा। हेर्दा पनि एकदमै मिठो, खाँदा पनि एकदमै मिठो, ज्यानै तताउने, मुखै रसाउने थुक्पा घरमा बनाएर ट्राई गर्नुहोला। Have fun. Thanks for watching.